अनेक किसिमको हुन्छ ताल।
ए भनेपछि त्यो ताल ताल पनि सिक्नै पर्यो।
ताल नसिकेर कहाँ भएर त त्यतिको फुकेर त भएन नि। ताल ताल सिक्न परेको अब त
भनेपछि यो आगो फुक्ने ढुङ्ग्रो फुके जस्तो होइन, त्यस्ता कुरो गर्नुहुन्छ क्या?
आफू पनि ढोर फुके जस्तो किन होस् त भने।
टाउको फेरि किन बनाउनु रहेछ नि
कस्तो
यो टाउको?
टाउको होइन, यो पाथी हो।
पाथी भन्छ क्या, पाथी भन्छौँ।
पाथी। ए, यसको नाम पाथी हो। यो खास किन बनायो, यसको काम के हो पाथीको?
यसको त स्वर दिने भयो के, यहाँ माथिमा फुक्ने, अब त्यसलाई कर्नलको पाथी भने पाथी के भन्ने त अरू।
ए
हामीले उहाँले चाहे 2000 दिनुहुन्छ, चाहे 500 दिनुहुन्छ, चाहे 100 पनि किन नहोस् दिनुभयो भने उसैको भाउ।
उसैको भयो।
नभएर ल मसित यति थिएँ, मैले यति दिएँ, जति एक दुईवटा खालि चुरोट खानु होला भनेर 100 रुपियाँ दिनुभयो भने 10 रुपियाँ भए पनि त्यो बाँड्नै पऱ्यो। त्यस्तो हाम्रो।
बुवा नमस्कार, तपाईँको नाम?
नमस्कार, रामबहादुर परियार।
तपाईँको नाम?
देवराज परियार।
अनि पञ्चे बाजा र नौमती बाजामा नभई नहुने चिज एउटा यो के भन्छ यसलाई? कर्नाल।
कर्नाल।
यो कर्नाल भनेको खास के हो, यो कस्तो हुन्छ यो?
यो अब राम्रै हुन्छ, राम्रै हुन्छ।
यो चाहिँ केबाट बन्छ यो कर्नाल?
यो तामाबाट
तामाबाट है। यो बनाउने चाहिँ कहाँ हो यसलाई?
यो बनाउने यहीँ बन्छ।
यहीँ बन्छ है। कसले बनाउँछ यो?
यो उसले अब अचल त जाने जसले बनाए नि हुन्छ, टोटाहरूले बनाउँछ, टोटाहरूले के भाँडा बनाउने, गाग्री ताउला बनाउनेले बनाउँछ कि यो।
ए उहाँ भाँडा बनाउनेहरूले बनाउनु। यो चाहिँ बनाउँदाखेरि त, बजाउँदाखेरि त एकदमै राम्रो सुनिन्छ होइन?
हजुर,
यो सिक्नलाई कतिको गाह्रो छ?
सिक्नलाई पनि अब ठिकै ठिकै हुन्छ, त्यति गाह्रो हुन्न। अब म सानैबाट सिकेको हो यसलाई, यो कर्नाल चाहिँ सानैबाट सिकेको हो।
ए
अब सानैबाट सिकेपछि अब सिक्न त गाह्रै हुन्छ, नजानेपछि त अब त्यो बलले बोध्ने पनि होइन, बेसी नै बल्लाएर बोध्ने पनि होइन, आफ्नो साधन हुन्छ, साधनले अब फुक्दामा अब त्यो बेसी नै बल्लाएर बोध्ने होइन। सिक्नेले अब हल्का फुके पनि त्यो बज्छ, अब बेसी नै बल्लाएर टाढो फुक्छु भने पनि बज्दिनँ फेरि,
बल मात्र भएर भएन।
बल मात्रै भएन। त्यसको साधन कौना हिसाबले फुकेर कौना हिसाबले त्यसलाई बजाउन सकिन्छ भनेर बजाउँदा पनि त अब त्यसलाई त्यत्तिकै एक स्वरे फुकेर मात्रै भएन।
भएन भएन।
अब त्यसलाई के गर्न पर्यो, कस्तो हिसाब एक सय एक अब नराको नरा हान्दाखेरि कस्तो बजाउने हो, फेरि पञ्चे बाजा हान्दाखेरि कौन हिसाबको बजाउने हो, फेरि अब नाच तालकोमा कौन हिसाबको बजाउने हो, ताल तालको।
ए भनेपछि यो ताल तालको हुन्छ? ए
अब फेरि अहिले अब हामीले सराई नाच हुन्छ, सराईको बजाउने कौन तालको, अब उही तालको हो, ताल अनेक किसिमको हुन्छ ताल।
ए भनेपछि त्यो ताल ताल पनि सिक्नै पर्यो।
ताल नसिकेर कहाँ भएर त त्यतिको फुकेर त भएन नि। ताल ताल सिक्न परेको अब त
भनेपछि यो आगो फुक्ने ढुङ्ग्रो फुके जस्तो होइन, त्यस्ता कुरो गर्नुहुन्छ क्या?
आफू पनि ढोर फुके जस्तो किन होस् त भने। त्यो आफू पनि ढुङ्गो त फु फु गर्ने मात्रै हो। अब यसलाई त त्यो फु फु एकवटा त फुकिन्छ। अब ताल, अब त्यसको नाचको ताल कौन हो, पञ्चबाजा कौन हो, पहिला गएर त्यो झ्याम लगाउनेको कौन हो, अब फेरि यहाँ ऊ राँगा पाठा पर्ने बेलाको कौन भएका बजाउने हो।
ए ए त्यस्तो हुन्छ है। ए भनेपछि ताल
त्यसपछि फेरि यो अब आज जस्तै सराई नाच भनौँ, यो सराई नाचको उही सराई नाचको ताल भयो, त्यस्तो
ए फरक फरक। अनि यो खास यो दुईवटा टुक्रा खास किन हुन्छ, कस्तो हुन्छ, किन हो यो?
दुईवटा टुक्रो त अब यस्तो सिँगै बनाउने कुरो भएन के अरे, होइन र, सिँगै बनाउने कुरो भएन के अरे। अब यो गाँसी गाँसी त उसले यहाँबाट यसबाट उताको एकचोटि बनायो टेढी गरो होइन, यसबाट यताको एकचोटि टेढी गरो, टेढी गरेर यसलाई जोड्ने, त्यो यो फेरि अलग बनाएर यो फुक्ने चाहिँ तामाकै हो।
यो पनि त्यही तामाकै हो? ए
पितलको बनाउनु त जेको बनायो तामाको बनाइन्छ, पितलको बनाइने उसले हुन्छ यसलाई। त्यहाँबाट यो अलग यो मात्रै बनाएर यसमा जोडेको हो होइन। बादमा अब यो एउटा ढुङ्ग्रै बनाएर त्यहाँबाट यसलाई तल जोड्ने, तलको फेरि गाँस्ने, त्यहाँबाट यिनी कन्ठीहरू हुन्छ नि बादमा हाल्ने, यो अलग हालेको यो कन्ठी हुन्छ भने कन्ठी बनाएर लाउने हो, हाल्ने हो, यो कन्ठी अलग बनाएर लाउने, त्यो बनाएर उसका नि कलाकार हुन्।
कन्टे हजुर। अनि फेरि यो टाउको फेरि किन बनाउनु रहेछ नि
कस्तो
यो टाउको?
टाउको होइन, यो पाथी हो।
पाथी।
पाथी भन्छ क्या, पाथी भन्छौँ।
ए यसको नाम पाथी हो। यो खास किन बनायो, यसको काम के हो पाथीको?
यसको त स्वर दिने भयो के, यहाँ माथिमा फुक्ने, अब त्यसलाई कर्नलको पाथी भने पाथी के भन्ने त अरू।
त्यो पाथी नहुने भने ऊ चाहिँ ढुङ्ग्रो फुकाइदियो।
अब ढुक्रो फुके भयो।
ए भनेपछि पाथीले स्वर मिलाउँछ,
यताबाट बोध्ने भनेकै यो यही मेन यही जब हो के अरे, सुर्त भन्छ यसलाई, ओथारी भन्छ, ओथारी सुर्त भने यसबाट स्वर गएन भने स्वर गएर यहाँबाट बाहिर जाने।
यसलाई सुर्ता भन्छ। ए बाहिर फाल्ने। अनि यसको मूल्य कति पर्छ बा?
यसको मूल्य त हामीले त अब म सानो केटाकेटी हुँदाखेरि 240मा बनाएको कर्नल मसिन अझै छ, योभन्दा अर्को त्यति पुरानो हो।
भने त्यति पुरानो है। अहिले किन्दा कति पर्छ यसको मूल्य?
अहिले 20,000 पर्छ।
यसलाई 20,000 पर्छ है। ओहो, तर
यहीँ बनाउने 20,000 पर्छ। काठमाडौँ झिका अझ काठमाडौँ बन्छन्, यता हाम्रो यो हाम्रो यता उभा काँडेबासमा बन्छ, गोलकोट हट्टीमा बन्छ।
ल ठिक छ। ल एकचोटि बजाएर देखाइदिनुहोस् त ल। यो तपाईँको कुरा अनुसार यो बजाउँदाखेरि कस्तो राम्रो मजा आउँछ। यस लास्टमा फेरि सबै यो सबै जोडेर फेरि एउटा बाजा पनि बन्छ है।
पहिला नरा लाउँछ नि, नराबाट सुरु गरिदियो, नराबाट सुरु गरिदियो।
ल ल
पहिला नरा लाउने, त्यहाँबाट तिन तिन कौन
कहाँबाट बनायो
यो भयो पहिला पहिला थाल्दाखेरि त्यही नरा लाउँदाखेरि पहिला झ्याम लाउने भन्छ नि, त्यो झ्याम पहिला झ्याम लाउने, त्यसपछि फेरि पछि अब त्यो पञ्चबाजा भन्छ नि, नौमती पञ्चबाजा, त्यो पञ्चबाजाको फेरि अब यस्तो हो,
सुरु गर्दाखेरि ए सुरुको पहिलो सुरु। हजुर हजुर। ल ल। यो त झन् मिठो बज्दो रहेछ नि पञ्चे बाजाको है।
यो पञ्चबाजाको भयो होइन।
अब यो नाच्दाखेरि बज्छ नि, छमछमी नाच्दाखेरि त्यस्तो बजाउनुहोस् त, अलि बिस्टिन बिस्टिन नाच्दाखेरि हुन्छ नि एउटा
अब
अलि छिटो नाच्दाखेरिको,
छिटो
छिटो नाच्दाखेरि कि ढिलो नाच्को कि छिटाको?
छिटोको।
यो ढिलोको बजाइस के अरे छिटो नाच्दाखेरिको।
छिटो नाच्दाखेरि त्यही त।
ल भात पनि बनाउनुहोस् ल। आहा, बेलैमै क्या सिक्नु भएछ बा होइन?
ए आजभोलि त कहाँ बुढो भई सिक्ने भयो, पहिला जमानीमा बजाएको
मन्दिरमा पाडा निकाल्दाखेरिको बजाइयो।
त्यस्तो पनि हुन्छ।
अस्ति बजाएको बिर्सिएर हो कि भन्ने क्या।
ल त बजाउनुहोस् त, मन्दिरमा पूजा गर्दाखेरि होइन?
पूजा गर्दाखेरि
ल मन्दिरमा पूजा गर्दाखेरि फरक खालको हुँदो रहेछ।
पूजा गर्दाखेरि कस्तो बजाउँछ?
यो पाडो मन्दिरमा पूजा गर्ने क्या यो।
आहा, ए मन्दिरमा पूजा गर्दाखेरि है। अनि यो दिनभरि बजाउनु भयो भने कति कमाउनुहुन्छ तपाईँले?
त्यही हो हामीहरूको
के काम गर्ने त्यही
एउटै रेट हो?
त्यही हो, हामीहरूको सबैको हामी 9 जना हौँ 10 जना हौँ।
एहे, आहा,
हाम्रो अब त्यही हो कमाइ भनेको। अब बिहान जस्तै अब पहिला पहिला त अब 10 रुपियाँ 20 रुपियाँ हिँड्ने हामी केटाकेटीमा के अरे, अहिले त एउटालाई अब कौना हिसाब काम गरिन्छ।
हजुर,
बिहान 9 बजे त्यो ठाउँमा पुग्यो भने फेरि बेलुका अब जानलाई कति टाढो जानु छ, जान गाडीको सुविधा आउन गाडीको सुविधा भयो भने त्यसपछि फेरि अब कसैले त्यहाँ तोकेर गइयो भने ठिक भयो के अरे, तोकेर गएन भने उसले राम्रो काम गर्यो भने अब 30,000 दियो, 30,000 दियो भने 10 जना गयो भए ठ्याक्कै एउटा 3,000 पऱ्यो।
भनेपछि बाँड्ने सबैले आफ्नो रेट हुँदैन, बराबर हुँदो रहेछ।
त्यसमा बराबरी बराबरी।
ए
त्यहाँबाट फेरि अब जस्तै उहाँ बासा नाच्नु हो नि त, एउटाले नाच्नु हो, त्यहाँबाट ल केटा सबैले खायो भनेर 1000 दिनुभयो, 1000 दिनुभयो भने अब एक एक रुपियाँ भए पनि सबले बाँड्न पऱ्यो।
त्यो पनि बाँड्नु पर्यो। ए
फेरि अब मैले जस्तै मैले राम्रो बजाएँ, उहाँ सनीले राम्रो बजाउनु भयो, उहाँको खुसी लाग्यो, खुसी लाग्यो भने अरे 1000 500 उहाँको मैले जति दिने दिनुभयो नि, लो केटातिरले कसैले आश गर्ने होइन, उसलाई यसलाई मात्रै दिएको मैले भनेर उहाँले भन्नुभयो भने हामीले उहाँले चाहे 2000 दिनुहुन्छ, चाहे 500 दिनुहुन्छ, चाहे 100 पनि किन नहोस् दिनुभयो भने उसैको भयो।
ए भनेपछि जसको नाममा उसैको भयो। ए उसैको भयो।
नभएर ल म चाहिँ यति थिएँ, मैले यति दिएँ, जति एक दुईवटा खालि चुरोट खानु होला भनेर 100 रुपियाँ दिनुभयो भने 10 रुपियाँ भए पनि त्यो बाँड्नै पऱ्यो। त्यस्तो हाम्रो कमाइको क्या, कमाइको अब त्यो यति भन्ने कुरा हामीले तोकेर गइयो।
त्यसरी मिलाएर गर्नुहुन्छ।
अब 10,000 20,000 50,000 टाढा जान छ, बुटोल काठमाडौँ यता जान पऱ्यो भने 60-70 हजार, पनि कपाल गएको त ऊ छुट्टै कुरो भयो।